गिभन सर्टलाई हामीले एसेन्डिङ अर्डरमा चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तो क्वेसनमा के छ त भन्दाखेरि 6 6 3 7 8 4 छ। अब यस्तो खालको क्वेसन छ भने हामीले यो सर्टलाई चाहिँ कसरी एसेन्डिङ अर्डरमा चाहिँ मिलाउने भन्दाखेरि, एरेन्ज गर्ने भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि फर्स्ट अफ अल जस्तो योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको भए त्यहाँ हामीले सर्टलाई चाहिँ कम्पेयर गरेर कुन ठुलो हो भन्ने कुरा चाहिँ देखाएको थियो। अब यसमा पनि हामीले यो सबै सर्टलाई चाहिँ हामीले कुन ठुलो हो कुन सानो हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्छ। सो अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ सोलुसन लेखेर हियर लेख्छु। अब जस्ताको तस्तै लेख्छु अहिलेको लागि 6 सरी 8 4। अब यति लेखिसकेपछि अब हाम्रो काम के हो त भन्दाखेरि जस्तो यो कुन चाहिँ ठुलो हो कुन चाहिँ सानो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नको लागि फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि यसको अर्डरहरूलाई चाहिँ हामी इक्वल पार्ने कुरा चाहिँ कुरा गर्छौँ। अब त्यसको लागि LCM of orders 6 3 and 4, यो 6 3 एन्ड 4 को एलसिएम कति हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई थाहा छँदैछ 6 भनेको 2 इन्टु 3 हुन्छ, त्यसै गरी 3 भनेको 3 नै भइहाल्यो, 4 भनेको 2 इन्टु 2 हुने भयो। अब तपाईँ यहाँ हेर्नुभयो भने जस्तो यो 3 3 दुईटाबाट एउटा 3 आइहाल्यो, यो 2 2बाट एउटा 2 आइहाल्यो, अब यो 2बाट अर्को 2 आउँछ भनेको 4 3 12 हुन्छ। यसको एलसिएम भनेको के हुने रहेछ, 12 हुने रहेछ। अब हामीले एलसिएम निकालिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि 6, यो रुट 6 भनेको हामी अब यसलाई चाहिँ 6 इन्टु 12 पार्नको लागि हामी 2ले मल्टिप्लाई गर्छौँ। अब यो भनेको 6, अब यो 2ले मल्टिप्लाई गरिसकेपछि हामीले यहाँ 6 स्क्वायर लेख्नुपर्ने हुन्छ। अब यो भनेको 12, 6 स्क्वायर भनेको 36 भइहाल्यो। अब यत्तिकै छोटौँ यसलाई। अब त्यसै गरी 3 7 इक्वल टु 3, अब 12 पुग्नको लागि 4ले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ भित्र 7 छ, अब यहाँ 4 लेखेको भएर यहाँ पनि 4 लेख्नु पर्यो। अब यो भनेको कति हुने भयो भन्दाखेरि 12, अब 7 को पावर 4 भनेको कति हुन्छ भन्दाखेरि 2401 हुन्छ। यो तपाईँले क्यालकुलेटर युज गरेर निकाल्नुहोस्। अब त्यसै गरी भनेको 4 8 हुन्छ। अब जस्तो 4 इन्टु 3 हुनुपर्ने भयो 12 ल्याउनको लागि। अब त्यस्तो के हो, 8 को पावर 3 हुने भयो 12। अब 8 को पावर 3 भनेको तपाईँले अब क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, 8 इन्टु 8 इन्टु 8 गर्नुहोस्, यो भनेको कति हुन्छ भन्दाखेरि 512 हुन्छ। अब हामीले यो सर्टबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि कुन चाहिँ ठुलो हो कुन चाहिँ सानो हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यो 36 सानो हो, त्यसै गरी त्यो पछि अलि ठुलो भनेको 512 भइहाल्यो, अनि सबैभन्दा ठुलो भनेको चाहिँ 2401 भयो। अब हामीलाई क्वेसनमा सोधेको कुरा के छ त भन्दाखेरि एसेन्डिङ अर्डरमा चाहिँ मिलाउनु, एरेन्ज गर्नु भनेको छ। अब एसेन्डिङ अर्डर भन्नासाथ हामीले पहिला के लेख्ने भन्दाखेरि सबभन्दा सानो सर्ट लेख्ने हो, त्यसपछि भनेको त्योभन्दा अलि ठुलो अनि त्योभन्दा अलि ठुलो लेख्ने हो। सो सबैभन्दा सानो भनेको के हुने भयो भन्दाखेरि अब हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि सिन्स 36 is less than 512 अनि त्यसै गरी 2401 भइहाल्यो। अब यति भइसकेपछि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि अब जस्तो यो 36 यहाँबाट चाहिँ कुन हो त रुट सर्ट भन्दाखेरि यहाँ 6 यस्तो हुन्छ। अब त्यसै गरी भनेको यो 512 तपाईँले यहाँ हेर्नुभयो भने यहाँ अगाडि बढ्नुभयो भने 4 8 हुने भयो, अनि त्यसै गरी भनेको बाँकी रहेको यो पार्ट भनेको 3 7। अब यति भइसकेपछि हामीले के लेख्छौँ भन्दाखेरि हेन्स लेखेर एसेन्डिङ अर्डरमा भनेको फर्स्ट अफ अल हामी 6 6 लेख्छौँ, त्यसै गरी भनेको 4 8 लेख्छौँ, त्यसै गरी भनेको 3 7 लेख्छौँ। यो नै हाम्रो के हो त भन्दाखेरि अथवा यसलाई hence are in एसेन्डिङ अर्डर भनेर तपाईँले यसलाई नै फाइनल एन्सर लेख्न सक्नुहुन्छ।